हजुरलाई? क्यू फर क। ल।
ए क्वाइट।
केही वर्डहरू हजुरले केही वर्डहरू भन्न सक्नुहुन्छ। क्यू फर क, there are many words, त्यहाँ धेरै शब्दहरू छ। जस्तो क्युआइइटी, हामी पछि स्पेलिङ रुलमा पनि आउँछौँ। खासमा यो क्युयुआइइटी क्वाइट भनेको एकदम चुपचाप है। जस्तै क्युयुआइटी क्वाइट भनेको पुरै, I am quite happy है। त्यसै गरेर क्युयुआइएलटी किल्ट, क्युयुआइएलटी किल्ट, किल्ट भनेको सिरक।
किल।
क्वाइट जस्तै क्विन भन्छ, क्युयुइएन क्विन लगायतको वर्डहरू छ है त। नेक्स्ट अर्को।
आर र।
Are for र भन्नुहोस्, पढ्नुहोस्, रिड मात्रै गर्नुभयो हुन्छ।
आरएटी ऱ्याट।
आरएटी ऱ्याट मुसो, गुड।
बिआरवाई भेरी भनेको धेरै।
बिआरवाई।
आरओयुजिएस रड भनेको खस्रो।
भनेको भीको पढ्नुहोस् अब नम्बर 11।
भी फर भ, भिएएन भ्यान भनेको गाडी। पिआरओभी
प्रुभ।
प्रुभ भनेको प्रमाण गर्नु।
जस्तो भ्यानबाट एउटा सिम्पल सेन्टेन्स म्याम। त भ्यानबाट Yes, this is a van.
This is a van.
Good. अरू? This is a van पछि प्रुभबाट म तिम्रो गल्ती प्रमाणित गर्न सक्छु। I can PROV prove your
Your mistake.
Can prove your mistake. I can prove your mistake है त। म तिम्रो गल्ती प्रमाणित गर्न सक्छु, राइट? ल, यसरी भन्न सक्छौँ। ओके, त्यसै अर्को भी फर भ। ल, अरू पढ्नुहोस्, हजुरले यो पढ्न सक्नुहुन्छ। W for
W for O.
व। ओके।
डब्लुएएसएच वास भनेको धुनु।
गुड।
डब्लुएएस वाच भनेको थियो।
जस्तो I wash my clothes, he was happy होइन। ल, next Y for A.
Y for A, YEAR year भनेको वर्ष। वाइइटी भनेको अझै।
के छ? जस्तो इयर, this year, यो वर्ष भन्छौँ नि हामी होइन। It's hot this year, यो वर्ष गर्मी छ। He will come next year, ऊ अर्को वर्ष आउनेछ है। येट भनेको अझै, जस्तो ऊ अझै आएको छैन भन्दा इङ्ग्लिसमा प्रयोग गरिन्छ यो येट है। यो येटको प्रयोग कसरी गर्ने? जस्तो he hasn't come yet भन्न सक्छौँ हामीले है। He HASN apostrophe T, he hasn't come yet, ऊ अझै आएको छैन। जस्तो it is hot this year, यो वर्ष गर्मी छ भन्दा it is hot this year, this year यो वर्ष। जस्तो he will come to Nepal, ऊ नेपाल आउनेछ, come to NEPAL Nepal next year. यसरी इयर भन्ने वर्डबाट हामीले सिम्पल सेन्टेन्सेस बनाउन सक्छौँ है। ल म्याम, यो पढ्नुहोस् हजुरले, यहाँ के लेख्यौँ हामीले he ह्याजन्टबाट?
He hasn't come yet.
Good. यो भनेको
ऊ आउनेछ, अझै आए
छैन। अर्को next.
It is a hot this year. यो वर्ष गर्मी छ।
Next.
He will come to Nepal next year. ऊ अर्को वर्ष आउनेछ, नेपाल आउनेछ।
नेपाल आउनेछ भन्दा यो भयो है। ल नेक्स्ट अर्को इयर र एट भयो। ल जेड फर जबाट म्याम।
जे फर ज।
जबाट हो।
जेइबिआरए जेब्रा भनेको बनघोडा। जेइएनआइटिएच जेनिथ भनेको टुप्पो, उच्च।
I have seen a zebra. यसरी हामीले जेडिबिआरए जेब्रा, जे फर ज हुँदो रहेछ। ल म्याम, हामीले स्वाभाविक उच्चारण हुने लेटर्स कतिवटा रहेछ? How many letters have single sound? Single sound भनेको स्वाभाविक उच्चारण हुने एउटा मात्रै साउन्ड भएको। How many letters? How many letters?
14.
14 letters. There are 14 letters which have single sound. 14वटा भएन ल, what are they?
त्यसको साउन्ड सहित भन्नुहोस् ma'am. What are they?
ब।
फर्स्टमा हामीले के पढ्यौँ?
ब।
फर्स्टमा के पढ्यौँ? बी फर ब, गुड। अरू नम्बर 2? एच फर
एच।
है, एच फर ह। नम्बर 3? ल भन्नुहोस् ल। जे फर ज, J for ज।
J for
हजुरहरूले पनि लेख्नुभएको होला अलिअलि कपीमा, नोटमा। के फर क।
K for क।
नोटमा अलिअलि लेख्नु गर्नुभयो भने मैले आज के पढेँ भन्ने कुरा थाहा हुन्छ कि हामीलाई। अरू सबै वर्ड नलेखे पनि के फर क हुँदो रहेछ भन्ने त हामीले बुझ्न पर्यो। We should understand.
L for ल।
L for ल, एम फर म,
M for
N for न, पी फर प,
P for
Q for क,
Q for
are for र,
R for र,
फर
V for व,
W for व, W for व, Y for य र अन्त्यमा जेड फर ज है त। ल विपना म्याम, विपना हजुरले अनम्युट गर्नुहोस्। अब हामी अस्वाभाविक उच्चारण हुने लेटर्सतर्फ जाँदैछौँ। कतिपय कन्सोनेन्ट लेटर्सहरू यस्तो छ which have two or more than two sounds. शब्दमा जाँदाखेरि यो कहिलेकाहीँ दुई वा दुईभन्दा बढी साउन्ड हुनसक्छ। जस्तो सी फर क पनि हुनसक्छ, सी फर स पनि हुनसक्छ। ल विपना अनम्युट गर्नुहोस् है। विपना, विपना हजुरले अनम्युट गर्नु।
Okay sir, good morning.
Are you busy? व्यस्त त हुनुहुन्न नि?
No sir.
ल हुनुहुन्न भने ठिक छ। ल हजुरले यहाँ केही रिड गर्न सक्नुहुन्छ?
अस्वाभाविक उच्चारण हुने लेटर्स 1 सी क स।
सी फर क स, गुड।
अक्स्युज।
होइन, अक्युज स्पेलिङ सहित भन्नुहोस्।
ACCUSE accuse, अभियोग लगाउनु।
गुड।
OCCUPATION occupation पेसा।
पेसा। त्योबाट के बुझ्नुभयो हजुरले? यहाँ दुइटैमा सी फर क भयो।
हजुर।
भन्दा पनि सी फर क, अक्युपेसन भन्दा पनि सी फर क भएको छ
क
है। जस्तो सी फर क, जस्तो यहाँ दुईवटा सी छ तर पनि यो क यो हामीले एसिसियुएससी अक्युज, यहाँ क उच्चारण भयो।
अक्युज।
अक्युपेसन भन्दा पनि सी फर क। अरू ल अब कस्तो अवस्थामा सी फर क हुन्छ होला, कस्तो अवस्थामा सी फर स हुन्छ होला म्याम? सी फर क कस्तो अवस्थामा हुन्छ? ल हजुरलाई थाहा छ यो कुरा? भन्नुहोस् त ल।
आएन सर।
आएन। सीको पछाडि कुन कुन अक्षरहरू आएमा क हुन्छ होला? आर आएमा, एल आएमा, ए आएमा, यु आएमा र ओ आएमा क हुन्छ, राइट?
हजुर।
सीको पछाडि यस्तो वर्ड आएमा क हुन्छ। त्यसरी सीको पछाडि कस्तो वर्ड आएमा स हुन्छ?
EIY।
हो, सीको पछाडि, सी पछि यदि ई आयो, ई आयो,
C E I O
E I O U, sorry होइन, इआइवाई मात्र हो। इआइवाई आएमा सी फर के हुन्छ?
वाई सको प्रयोग।
क को प्रयोग हुन्छ है त। सी फर इआइवाई आएमा स हुन्छ। ल प्लिज, ल म्याम हजुरले भन्नुहोस् त, योभन्दा अघिल्लो क्लासमा हुनुहुन्थ्यो हजुर अस्तिको क्लासमा?
थिएन सर।
हजुर व्यस्त हुनुहुन्छ के छ भन्नुहोस् त ल। हजुर केही प्रब्लम छ भने पनि भन्नु पर्यो। हाम्रो उपस्थिति एकदमै कम कम भइरहेको छ, त्यो भएर पनि हजुरको केही समस्या हो कि बुझौँ भनेर पनि।
हजुर, म यो हप्ता चाहिँ अलि व्यस्त नै छु सर, अर्को हप्तादेखि चाहिँ रेगुलर आउँछु।
भिडियोहरू त हेरिराख्नु भएको छ नि?
भिडियो नि हेर्न पाएन सर योचोटि त मैले।
अब हाम्रो लक्ष्य हुन त अब सबैको पढ्ने चाहना त नभए त हामी पक्कै पनि पढ्ने चाहना भएरै हामी जोडिएको छौँ होइन?
हजुर।
समय सबैलाई समयको चाप छ, हजुरहरूलाई पनि समयको चाप होला, अब हामी सबैलाई छ भनौँ न। त्यति हुँदाहुँदै पनि सकेसम्म समय मिल्छ भने हजुरहरू जोडिँदा एकदमै राम्रो हुन्छ, क्लासलाई एकदमै सहयोग हुन्छ।
समयमा एटलिस्ट 9 बजेसम्म हजुरहरूले समय निकाल्नुहुन्छ, जोडिनुहुन्छ भने त्यो फाइदा हजुरहरूलाई नै हो है त। एकचोटि मैले हजुर सबैलाई अनुरोध गरेँ, हामीमा कम्तीमा हामी उपस्थित भएनौँ भने ठिक छ, विगतमा जे भयो भयो हाम्रो स्टुडेन्ट लाइफमा, अबको लाइफमा हामीले अबको जीवनमा कम्तीमा हामीले हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य पुरा गर्दै अगाडि बढ्ने हो सबैले।
हजुर सर।
मैले कहिलेकाहीँ क्लासमा उपस्थित भइनँ, आज एउटा बहाना बनाएर आज मेरो छिमेकमा यस्तो पर्यो, आज मेरो यस्तो भयो भनेर मैले यदि धोका दिएँ भने मेरो गल्ती हुन्छ। अब हजुरहरू पढ्ने भनेर आइसकेपछि मैले पे गरेको छु, म गए पनि नगए पनि मतलब छैन भन्ने यदि सोच हामी कसैमा छ भने त्यो हामीले त्याग्दा एकदमै बेस्ट हुन्छ। अथवा हाम्रा व्यस्तता होला नि, त्यो मैले बुझ्छु फेरि है, तर सकेसम्म उपस्थित हुने प्रयास गरौँ न है।
हजुर सर।
पैसा 4,000, 4-5 हजार, 5-6 हजार ठुलो कुरो होइन, एक रात होटलमा बस्यो भने खर्च हुन्छ, तर हामी यहाँ 4.5 महिनाको लागि छौँ नि त है। हाम्रो
हजुर, यो हप्ता चाहिँ मेरो अलि बढी नै व्यस्त छु म।
ठिक छ,
त्यही भएर।
प्रब्लम भएपछि एकदम ठिक छ होइन र?
हजुर।
समस्या हजुर व्यस्त हुनुपर्ने बाध्यता छ कतिपय साथीहरूको, I understanding. सकेसम्म जोइन गर्नुहोस् अनि जानकारी दिनुहोस् के मेरो यस्तो यस्तो प्रब्लम छ भनेर जानकारी गराउनुहोस् न, के खेर जान्छ र? यस्तो एक क्लिक मेसेज गर्नु त गाह्रो हुँदैन। अब मलाई जानकारी नहुँदाखेरि के लाग्यो भने एकदमै मैले एकदमै सिरियसली लिएको छु यो ग्रुपलाई। मेरो कमजोरी हो कि भन्ने विषयमा फेरि हजुरहरूको कमजोरी भने होइन, मैले मेरो के कमजोरी भयो औँल्याउनुहोस्, हजुरहरूले भन्नुहोस्, मलाई मेसेज भन्नुहोस्, तपाईँको यहाँ यहाँ कमजोरी छ, यसरी पढाउनुहोस्, हामीले खोजेको यो हो, यो भएन भन्नुहोस् होइन। त्यो भन्नुभयो भने म सुध्रिने मौका हुन्छ। मैले हजुरहरूलाई अलिअलि पटक पटक ल है उपस्थित हुनुहोस्, सिक्नुहोस् केही कुरा भन्यो भने हजुरहरूलाई एउटा फिडब्याक हुन्छ, राम्रै सन्देश हुन्छ। यसलाई अन्यथा चाहिँ नलिउँ। कमी कमजोरी भन्नु भनेको असाध्यै राम्रो हो। कमी कमजोरी स्वीकार्ने मान्छे नै यो दुनियाँमा महान हो है।
हजुर।
त्यस कारणले मेरा कमजोरी छन् भन्नुहोस्। अब हामीले
होइन, तपाईँको कमजोरी त केही नै छैन सर, यो कामको व्यस्तताले गर्दा।
त्यो पनि छ कतिपय अवस्थामा। ल ठिक छ, मैले कहिले म क्लासमा आइनँ, म व्यस्त, म हेर्नु, म हजुरलाई विश्वास लाग्दैन होला, म बिहान 5 बजेदेखि बेलुकी 10 बजीसम्म व्यस्त हुन्छु।
हजुर।
मेरो इङ्ग्लिस स्कुलमा मैले 6वटासम्म पिरियड पढाउँछु, कहिलेकाहीँ टिचर एब्सेन्ट भई 7 पनि पढाउनुपर्छ। त्यति हुँदाहुँदै पनि बिहान 2टा क्लास, बेलुका 2टा क्लास गरेर डेढ डेढ घन्टा 3 घन्टा बिहान, डेढ डेढ घन्टा बेलुकी 3 घन्टा, 6 घन्टा स्कुलमा 6 घन्टा 12 घन्टा मेहनत म पनि गर्छु। तर पनि मैले टाइम म्यानेज गरेको छु। कसरी गरेको छु होला? सम्भवतः हजुरहरूलाई यो क्लास पनि मैले एक दिन बहानाबाजी गरेर म आज क्लासमा आउन सक्दिनँ भनेर सायद नोटिस हाल्नुपर्ने बाध्यता मलाई छैन। चाहे मेरो छिमेकमा कोही मरोस्, चाहे मेरो सन्तानमा मलाई जुठो लागोस्, क्लास म छोड्ने पक्षमा छैन भन्ने मान्यता राख्छु। हजुरहरूले पनि राख्नुहोस्, हजुरहरू त झन् सिक्नुहोस् त हजुरहरूले त। ठिक छ, भनेअनुसारको क्लास कहिले भएन होला। एकदमै मैले गम्भीर रूपले सिरियसली हजुरहरूलाई मैले मेसेज पठाउनेवाला थिएँ, यति लामो पत्र लेख्नेवाला थिएँ। कतिजना छौँ हेर्नुहोस् त, एकचोटि सङ्ख्या हेर्नुहोस् ग्रुपमा गएर, अनि हामी कति उपस्थित हुन्छौँ। मैले हजुरहरूलाई दोष दिन चाहन्न, दोष मेरै हो, हुनसक्छ मेबी मैले हजुरहरूलाई सन्तुष्टि दिन नसक्नु मेरो कमजोरी होला। मैले त्यस्तो रूपले सोचिरहेको छु कि म गम्भीर छु यो विषयमा, किनभने कुनै क्लासमा यस्तो भएको छैन। हुन त टाइम, यो टाइम नै त्यस्तै छ, पढ्ने नपढ्ने कुरा त यस्तै छ। हजुरहरू सबै रेगुलर आइदिएपछि मैले पढ्ने हो। म त इभन यो निष्कर्षमा पुगेँ कि 12 गतेदेखि अब नयाँ विद्यार्थीहरू थप्नुपर्छ, बेसिकबाट बरु जिरोबाटै जानुपर्छ, फेरि 20-30 जना फेरि विज्ञापन गरेर फेरि 20-30 जना नयाँ हालेर पनि क्लास बढाउनुपर्छ, बरु 2 महिना 3 महिना एक्स्ट्रा जाओस् भन्नेसम्म पुगेको छु म यो उपस्थितिले है त। मैले हजुरलाई एकदम सिरियसली भन्दैछु, सकेसम्म रेगुलर उपस्थित हुनुहोस् भन्ने मेरो हार्दिक आग्रह हो। होइन भने फेरि बरु एबिसिडीबाट जाउँ, जिरोबाट जाउँ र यसलाई नयाँमा जाउँ। पुराना साथीहरू हुँदै हुनुहुन्छ, केही छैन, 1-2 महिना जाँदैमा पैसा, मनी is not everything, सबै चिज होइन। मुख्य कुरा हाम्रो जिम्मेवारी, responsibility is the most important thing है त। ल म्याम प्लिज हजुरले सिम्पल जस्तो सीको पछाडि आरएलएयुओ आएमा सी फर क हुन्छ।
हजुर।
ल जस्तो सिआरओ डब्लु क्रो, सीको पछाडि आर आयो कि आएन?
आयो।
सिआर क्रो काग भयो। ल सीको पछाडि एल आयो भने पनि सी फर क हुन्छ। जस्तो फर इक्जाम्पल भन्नुहोस् त ल, सिएलइभिआर क्लेभर।
क्लेभर।
क्लेभर। अरू सीको पछाडि ए, सिएटी क्याट।
सिएटी क्याट।
अरू सियुटी कट।
सियुटी कट।
अरू सिओएलडी कोल्ड।
सिओएलडी कोल्ड।
ओके, यसरी CROW crow, CLEVER clever, CAT cat, CUT cut, COLD cold। यस्ता RLAUO आएमा सी फर क हुँदो रहेछ। क्रो भनेको के हो? CROW crow means काग। CLEVER clever भनेको चलाक। CAT CAT भनेको बिरालो है, सीको पछाडि ए।
बिरालो।
CUT cut काट्नु, सीको पछाडि you आयो। COLD cold, you सीको पछाडि उ आएमा यो क हुँदो रहेछ। ल अर्को ल, EIY आएमा के हुँदो रहेछ?
EIY।
स हुन्छ, स हुन्छ। CEMENT cement भयो कि भएन?
हजुर।
सिमेन्ट। CITY city हुन्छ कि हुँदैन? सिमेन्ट भनेको सिमेन्ट, सिटी भनेको सहर। CITY city भनेको सहर।
सिटी।
अरू CYCLE cycle.
Cycle.
Cancer भन्ने वर्ड छ एउटा इङ्ग्लिसमा, CANCER cancer. CANCER cancer भनेको होइन, CAN can हुन्छ, सीको पछाडि ए आएकोले CR sir हुन्छ, क्यान्सर। यसरी सीको पछाडि EIY आएमा के हुँदो रहेछ?
स, सको प्रयोग हुने रहेछ।
स हुँदो रहेछ, त्यसको उच्चारण स हुँदो रहेछ है। अब सीको पछाडि RLAUO भन्ने यस्ता शब्दमा हेर्नुहोस् न, शब्दमा सीको पछाडि are आएमा सी फर क क्रो, एल आएमा पनि सी फर क, CLEVER clever, सीको पछाडि ए आएमा CAT cat, CUT cut, COLD cold है त।
हजुर।
यस्तो हुन्छ। ल ओके, ल हजुरले पढ्न सक्नुहुन्छ यहाँ। ल अघि हामीले यहाँ छलफल गरेको यही छ, पढ्नुहोस्। C plus
C plus R L LAUO क।
क, ठिक छ।
CROW crow, crow माने काग। SCREN screen, screen माने पर्दा। CLASS class, class means कक्षा। CLAP clap, clap माने ताली बजाउनु। CAUSE
cause.
Cause, cause, cause माने कारण। CUT cut, cut माने काट्नु। COLD cold, cold माने चिसो, कोल्ड।
कोल्ड चिसो। ओके।
चिसो।
सीको पछाडि RLAUO, RLAUO आयो भने क हुँदो रहेछ है। यहाँ सीको पछाडि are आयो, CROW crow, screen, सीको पछाडि are आयो, पर्दा।
स्क्रिन।
सीको पछाडि एल आयो, CLASS class कक्षा। सीको पछाडि एल आयो, CLAP clap ताली बजाउनु। सीको पछाडि ए आयो, CAUSE cause कारण। सीको पछाडि you आयो, CUT cut काट्नु। सीको पछाडि ओ आयो, COLD cold भनेको चिसो है त।
ओके।
ल अर्को हामीले के भनेको थियौँ म्याम? ल हजुरले अब सिम्पल सेन्टेन्सेस के छ बनाउन सक्नुहुन्छ योबाट, CROW क्रोबाट एउटा सिम्पल वाक्य।
CROW crow.
म एउटा
There is a crow.
Good, there is एउटा काग छ, there is a crow.
त्यहाँ एउटा काग छ। Crow.
अरू स्क्रिन पर्दा।
Screen.
The screen is the
The screen is
is damaged the screen is clear, the screen is clear.
Clear.
Clean अनि स्क्रिन सफा छ। स्क्रिन भनेको मोबाइलको स्क्रिनलाई पनि स्क्रिन भन्छ, टेलिभिजनको स्क्रिन हुनसक्छ, कम्प्युटरको स्क्रिन सफा छ, the screen is clear. ल अरू please, simple sentence.
I go to class.
Yes, I go to class. म कक्षामा जान्छु भन्दा I go to class. ठिक छ। ल हामीले is am are was वेयरको प्रयोग योभन्दा अगाडि पनि पढेको छौँ, भिडियोहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। क्ल्याप ताली बजाउनु।
He is a clap.
Clap.
हुन्छ
Clap, please clap. I clap, I clap.
Please I
I clap. Everyone claps भन्छ नि। I clap here. म यहाँ ताली बजाउँछु। I clap HERE here. I clap here, ताली बजाउँछु। ल COUSE cause कारण। कारण के हो भन्दा के भन्ने? What is the cause?
What is the cause?
What is the cause?
Cause.
कारण के हो? ल, CUT cut, काट्नु। I cut grass.
I cut grass.
म घाँस काट्छु। ल, COLD cold.
I drink cold.
The weather is cold. I drink cold drinks.
Cold drinks.
The weather is cold. ल, प्लिज हजुरले अब अहिले बनाएको यो वाक्यहरू, सेन्टेन्सहरू पढ्न सक्नुहुन्छ। You can read.
There is a crow.
त्यो भनेको?
अनि त्यहाँ एउटा काग छ।
Very good.
The screen is clean. पर्दा सफा छ।
पर्दा सफा छ। Nice.
I go to class. म क्लासमा जान्छु।
ठिक छ।
I clap here.
म बजाउँछु।
म ताली बजाउँछु।
म यहाँ ताली बजाउँछु।
म यहाँ ताली बजाउँछु। What is the cause?
Cause. What is the cause? कारण के हो?
कारण के हो? I cut grass. म घाँस काट्छु।
The weather is
The weather is cold. आजको मौसम चिसो छ।
चिसो छ। मौसम चिसो छ। ल, अर्को अब हामीले कस्तो अवस्थामा स हुन्छ, सीको पछाडि के के आएमा स हुन्छ, जस्तो आरएलएयु आएमा त क हुँदो रहेछ। हामीले यहाँ केही उदाहरणहरू दियौँ। सीको पछाडि के के आएमा स हुन्छ होला?
एआइओ आएमा स हुन्छ।
स हुन्छ। ल, पढ्नुहोस्।
एनआइसी नाइस, नाइस माने राम्रो।
आयो, ई अन्त्यमा।
CYCLE cycle, cycle माने चक्र। CITY city, city means सहर। CIRCLE circle, circle माने
वृत्त।
वृत्त। CLL sale, सेलको कोष। OCEAN ocean, ocean
महासागर।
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 SOCIAL social, social means सामाजिक। PENCIL pencil, pencil माने सिसा कलम।
Pencil, pencil.
Pencil, pencil.
ल, अब हामीले हजुरले सिम्पल सेन्टेन्स है, नाइसबाट राम्रो, जस्तो तपाईँ राम्रो हुनुहुन्छ भन्नु पर्यो, कसरी भन्ने? This is You are nice.
You are nice.
यो ठाउँ राम्रो छ भन्दा के भन्ने? This place is nice.
This place is nice.
Good. यसरी हामीले इजेमारको प्रयोग त हामीले पढिसकेका छौँ। इजेमारको प्रयोग कसरी गर्ने भन्ने विषयमा योभन्दा अगाडिको क्लासहरूमा। अब हामीले यहाँ त्यही इजेमारलाई प्रयोग गर्ने हो। जस्तो साइकल, जीवन एउटा चक्र हो भन्दा life is a
Life is a Cycle.
cycle. Good. Life is a cycle, इजको प्रयोग भयो। सिटी, ऊ सहरमा बस्छ।
He lives in a city.
यो भर्ब फाइभको प्रयोग भयो। He lives in a city. Circle, जस्तो I draw a circle, I draw CIRCLE circle. म एउटा सर्कल कोर्छु। सर्कल भनेको गोलो, गोलो रेखा। I draw a circle. जस्तो they sing Deuda in a circle. तिनीहरूले सर्कलमा देउडा गाउँछन् भन्दा के भन्ने? They sing
They sing
Deuda song
Deuda song circle
Deuda in a circle.
In a circle.
Circle. They sing Deuda, SONG songs, they sing Deuda songs in a circle. है, तिनीहरूले सर्कलमा देउडा सङ गाउँछन् भन्दा they sing Deuda songs in a circle. अर्को सेल। सेल भनेको कोष। सेल भनेको कोष।
कोष।
त्यो कोष कोष मिलेर तन्तु बन्छ, होइन, टिस्यु बन्छ, होइन। सेल भनेको minimum unit of our body. Cell, कोष। कोष भनेको यस्तो सानो इकाइ हो जो हाम्रो शरीरको कोष कोष मिलेर तन्तु, तन्तु तन्तु मिलेर अङ्ग भनिन्छ। जस्तो cell is CLL, cell is very small, cell is very Very small, SMALL small.
Very small.
त्यो कोष सानो छ।
सेल एकदम सानो हुन्छ भनेको, cell is very small, tiny भन्छ यसलाई। अर्को के छ? ओसिएएन औसन, महासागर।
औसन महासागर।
महासागरमा पानी हुन्छ। There is water.
There is water.
Ocean.
Ocean.
त्यसै अरू?
सामाजिक।
सामाजिक, सामाजिक। I am social, म सामाजिक छु। असामाजिक, I am not, होइन, असामाजिक, एन्टी सोसल भन्छ। अब हामीले सामाजिक भन्दा social, I am social, I am not anti social, म असामाजिक छैन। यसै हामीले I am social भन्न सक्छौँ, होइन र? अर्को सोसल पछि पिएनसिआइएल पेन्सल, म सिसा कलमले लेख्छु भन्नुहोस्। I write with a
I write pencil.
With a pencil.
With a
pencil है त। Okay, thank you, thank you ma'am, thank you so much.
Thank you sir.
ल Devi Rana ma'am, Devi ma'am, please you can unmute. Devi Rana, Devi Rana unmute गर्नुहोस्, हजुरको छेउमा म्युट अनम्युट भनेर देखाइरहेको छ होला। ल दिपा थापा मगर, दिपा म्याम, दिपा अनम्युट गर्नुहोस् दिपा म्याम। रिड मात्रै गर्ने हो हामीले है। ल ओके, ल दिपा थापा, ओम सर, ओम प्रसाद गौतम, ल please you can unmute. Are you busy or not? Om sir, hello Om sir, please unmute गरिहाल्नुहोस् है।
हजुर सर, गुड मर्निङ सर। म नास्ता गर्न लागेको थिएँ, त्यो भएर मोबाइल पनि गोजीमा थियो।
ए ठिक छ, ल ठिकै छ, हजुरले नास्ता गर्दै हुनुहुन्छ भने ठिक छ।
ड्युटी जाने ठ्याक्कै टाइम हुन लाग्यो, त्यो भएर। Sorry sir.
हुन्छ, ओके नारायण सर।
म सुनिरहेको छु, सुन्न चाहिँ।
हुन्छ सर, केही समस्या भएपछि भन्नु होला। ल नारायण सर, कम्तीमा बोल्नुहोस् है, हजुरहरू हुनुहुन्छ कि हुनुहुन्न? नारायण sir.
Yes, sir. Good morning, sir.
व्यस्त त हुनुहुन्न नि? Yeah, good morning sir.
Yes, I'm on the duty, sir.
Oh sorry sir. ल कतिपय हामी अब Okay sir, ड्युटीको बाध्यता पनि छ।
Yes, sir. No problem, sir.
ल Lakshmi ma'am, Lakshmi Darlami, Lakshmi Darlami.
Yes, sir. Good morning, sir.
Good morning. Are you fine?
Yes, sir. I'm fine. And you?
I am also fine. Were you present on Friday class?
Yes, I am.
I was भन्ने है।
Yeah, I was.
I was On Friday class. ल अब हामी यहाँ सी फर सीको पछाडि एच आएमा च हुँदो रहेछ हो।
Yes.
ल you can read. जस्तो सीको पछाडि कस्तो कस्तो लेटर्स आएमा क हुँदो रहेछ?
C को पछाडि।
When does C become ख? सीको पछाडि कुन कुन अक्षर आएमा सी फर क हुन्छ होला? सीको पछाडि कुन कुन अक्षरहरू आएमा सी फर स हुन्छ?
C को पछाडि एल।
लेख्नु भएको होला कपीमा हजुरले। अलिअलि कपी डट त हामीसँग हुन्छ।
नै सर, लेखेको छैन।
त्यो त एकदमै कमजोरी भयो हाम्रो। हेर्नुहोस् त, यति महत्त्वपूर्ण कुरा
RLAUO।
यतिलाई मात्र लेख्नु भए पनि हुन्छ त म्याम, केही फरक पर्दैन। अगाडि कपी राखेर कम्तीमा महत्त्वपूर्ण कुरा आउने बित्तिकै ए सी फर क पनि हुँदो रहेछ, स पनि हुँदो रहेछ, होइन र?
Yes.
लेखिहाल्नुहोस्, यसलाई सम्झिहाल्नुहोस्। दिमागमा लेख्नुभयो भने कपीको काम हुँदैन, दिमागमा नलेख्ने बेलासम्म कपीमा लेखेर रट्ने नै हो यो।
RLAUO।
Good. अब भन्नुहोस् सीको पछाडि कुन कुन अक्षर आएमा स हुन्छ? यो उदाहरणहरू हजुरले बुझ्नु भएको छ कि छैन?
हजुर, अलिअलि बुझेछु।
बुझ्नु भएको छ नि? यो सीको पछाडि आर आएकोले पिआरओडब्लु क्रो यस्तो भएको भन्ने बुझ्नु भएको छ?
क्रो। हजुर हजुर।
हामीले के पढ्दैछौँ? प्रोनाउन्सिएसन।
हामीले प्रोनाउन्सिएसन।
Pronunciation rules. हाम्रो यो च्याप्टरको नेम के हो? What is the name of the chapter?
Pronunciation rule.
Pronunciation rules, right.
प्रोनाउन्सिएसन रुल्समा अस्वाभाविक उच्चारण हुने two or more than two sounds भएको कन्सोनेन्ट अक्षर, कन्सोनेन्ट लेटर्स कतिवटा छ भन्नाले दुई वा दुईभन्दा बढी उच्चारण हुने।
14।
गुड, 14वटा। त्यसमध्ये पहिलो हामीले सीको पढिरहेछौँ हो। नम्बर वानमा सी फर क पनि हुन्छ, स पनि हुन्छ भन्ने पढ्यौँ।
हजुर।
अब स कस्तो अवस्थामा हुन्छ ल? आरएलएयुओ आएमा त क भयो। सीको पछाडि कुन कुन लेटर्स आएमा स हुन्छ?
सीको पछाडि E, EIY।
इआइवाई आएमा स हुन्छ। सीको पछाडि ई आयो, स भयो। सीको पछाडि वाइ आयो, स भयो। सिवाइसिएलई साइकल, सिआइटिवाई, सीको पछाडि आई आयो, सिटी भयो। सर्कलमा सिआइसी भयो, सिआइआरसिएलई circle, CLL cell, OCEAN ocean, SOCIL social. हेर्नुहोस् न, सीको पछाडि इआइवाई आउने बित्तिकै स भएको। अब सीको पछाडि एउटा लेटर छ, जुन लेटर आएमा सिएच च हुने गर्छ। ल, रिड गर्नुहोस् हजुरले, please, you can read.
C plus H, H means च।
CH।
B E N C H bench. C H O I C E so size छोटो, साइज छोटो। C H A T chat कुराकानी।
कुराकानी।
B R A N C H branch शाखा।
गुड। के छ, हजुरले योबाट सामान्यभन्दा सामान्य सेन्टेन्स बनाउन सक्नुहुन्छ? Can you make?
There is a bench.
Good, there is a bench. This is my
This is my choice.
Choice. यो मेरो छनौट हो। म तपाईँसँग कुराकानी गर्छु। I chat
I chat with you.
Branch. Where is the branch of this bank?
Where is the branch?
यो ब्याङ्कको शाखा कहाँ छ? ल भन्नुहोस् त। ल, अहिले हामीले बनाएको वाक्यहरू फेरि एकपटक। यो एउटा बेन्च हो।
There is bench. There is bench.
Bench, त्यहाँ एउटा बेन्च छ। Good.
This is my choice.
This is my choice. This is a हुँदैन। This is my choice. यो मेरो
This is my choice.
Good. Chat.
I am chat with you.
I am नभन्ने, I chat with.
I chat with you.
I am भन्नु पर्ने भएपछि सिएचएटिटिआइएनजी च्याटिङ भन्नुपर्छ। यदि I am भन्नु पर्यो भने सिएचएटिटिआइएनजी chatting.
Chatting.
I am chatting है। I am chatting with you. ल, नेक्स्ट ब्रान्च भन्नु।
Where is the branch?
Where is the branch of this bank?
Branch.
Branch of this
Branch of this bank.
यो ब्याङ्कको शाखा कहाँ छ भन्दा where is the branch of this bank? त्यसरी there is a हुन्छ है, there is bench मात्रै होइन। There is a bench, त्यहाँ एउटा बेन्च छ। This is my choice, यो मेरो चोइस हो, छनौट हो। I chat with you, म तिमीसँग कुरा गर्छु। I am chatting with you, मैले तिमीसँग कुराकानी गरिरहेको छु। Where is the branch of this bank? यो ब्याङ्कको शाखा कहाँ छ, होइन र? यसरी हामीले सिम्पल सेन्टेन्सेस बनाउन सक्छौँ। ल म्याम, अर्को डी फर ड पनि हुँदो रहेछ, ज पनि।
D for the, ड, ज। B E D ड। B A D bad.
D for D for ड, बिएडी ब्याड, ब्याड भनेको खराब। अरू?
D D O do गर्नु।
गर्नु।
B E E D did कार्य।
अरू?
B A D dad.
BAD dad भनेको?
ड्याड खराब।
ड्याड बुवा।
ब्याड खराब, ब्याड खराब।
ड्याड, ड्याड भनेको बुवा।
ड्याड बुवा।
बुवा। ल खे, अब हजुरले डी फर ड हुँदो रहेछ भन्ने कुरा त थाहा भयो। यो डी फर ज कस्तो अवस्थामा हुन्छ होला? डी फर ज, डी फर ज पनि त हुन्छ। यो त अस्वाभाविकमा पर्यो। सातवटा कन्सोनेन्ट लेटरहरू त more than two or more than two sounds वाला हो। एउटा हामीले डी फर क पनि हुनसक्छ, स पनि, डी फर ड वा ज हुनसक्छ। ल, बिएडी ब्याड खराब।
ब्याड।
सेन्टेन्स बनाउनुहोस् ल। ऊ खराब छ भन्नुहोस्। He is
He is bad. He is bad.
ऊ खराब छैन।
He
He isn't bad.
Isn't bad.
ऊ खराब छ र? ऊ खराब छ र?
Is he bad?
ऊ खराब छैन।
Isn't he bad?
Isn't he bad? ऊ कस्तो छ?
How is he?
How is he? हो, यसरी हामीले पाँच प्रकारको वाक्य, फाइभ टाइप्स अफ सेन्टेन्सेस बनाउन सक्नु पर्यो। ल, अब डुबाट बनाउनुहोस् ल, डिओ डुबाट। म मेरो काम गर्छु भन्नुहोस्।
I do my work.
I do my work. म मेरो काम गर्छु। अब नेगेटिभ बनाउनुहोस्, गर्दिनँ भन्दा के भन्ने?
I don't my work.
Don't do भन्नु पर्यो त, होइन र?
I don't do. I don't do my work.
I don't do my work. ल, इन्ट्रोगेटिभ, म मेरो काम गर्छु र भन्दा?
Don't.
Do I do भन्नुपर्छ है।
Don't do my work.
Do I do? Do I do my work?
Do I do?
म मेरो काम गर्छु।
Do I do my work?
अब त्यसपछि don't I do भन्ने हो। Don't I do?
Don't I do? Don't I do my work?
म के गर्छु? What do?
What do I do?
Affirmative, negative, interrogative, negative, interrogative र डब्लुएच क्वेसनको वाक्यहरू बन्छ, होइन र?
Yes, sir.
फेरि एकचोटि अर्थ लगाउनुहोस्, यो वाक्यहरूलाई रिड गर्नुहोस् please.
I do my work. I don't do my work. Do I do my work? Don't I do my work? What do I do?
नेपालीमा?
म मेरो काम गर्छु। म मेरो काम गर्दैन। के म काम गर्छु? म काम गर्दैन।
के म मेरो काम गर्दिनँ?
के म काम गर्दैन?
What do I do?
कस्तो काम, म के काम गर्छु?
म के गर्छु हो, म के गर्छु?
म के गर्छु?
ल, डिडबाट बनाउनुहोस्, did. यो तिम्रो राम्रो काम हो।
This is your good deed.
This is your good deed.
Deed.
ल, ड्याड, उहाँ मेरो बुवा हुनुहुन्छ।
He is my dad.
मेरो बुवा कहाँ हुनुहुन्छ?
Where is my dad?
Where is my dad? मेरो बुवा त्यहाँ हुनुहुन्छ?
Dad.
मेरो बुवा त्यहाँ हुनुहुन्छ?
Is there my dad?
Is there my dad? मेरो बुवा त्यहाँ हुनुहुन्छ?
Dad.
मेरो बुवा त्यहाँ हुनुहुन्न?
Isn't there my dad?
Isn't there my dad?
Isn't there my
मेरो बुवा त्यहाँ हुनुहुन्न। यसरी इङ्ग्लिसमा सेन्टेन्सेस हामीले सिम्पल सेन्टेन्सेस बनाउन सक्छौँ। Is am are was वेयरको प्रयोग गरेर हामीले बनाउन सक्छौँ। र अर्को डी फर ज पनि हुँदो रहेछ। कस्तो अवस्थामा ज हुँदो रहेछ?
डी फर ज शब्दको बिचमा डियु भएमा ज
हुन्छ, जस्तै
ज हुन्छ। EDUCATION, education शिक्षा, एजुकेसन शिक्षा। INDIVIDUAL, individual व्यक्तिगत।
शिक्षाको लागि शिक्षा चाहिन्छ भन्नुहोस् त ल।
Sorry sir.
शिक्षाको लागि शिक्षा चाहिन्छ।
शिक्षाको लागि शिक्षा चाहिन्छ।
शिक्षाको लागि शिक्षा चाहिन्छ भन्दा कसरी भन्ने? शिक्षाको लागि शिक्षा चाहिन्छ। Education needs.
Education need student for teacher.
होइन, शिक्षाको लागि शिक्षा चाहिन्छ।
Education
Needs for
Education needs for education.
Education needs for education. शिक्षाको लागि शिक्षा चाहिन्छ भन्दा हामीले एजुकेसन निड्स फर एजुकेसन, शिक्षाको लागि शिक्षा चाहिन्छ भन्ने हुन्छ है त।
ओके।
शिक्षाको लागि शिक्षा चाहिन्छ।
Education needs for education.
Education needs भनेको शिक्षा चाहिन्छ अथवा we need education for education होइन, we need education.
We need education for education.
Education for education.
For education.
यो भनेको शिक्षाको लागि पनि शिक्षा चाहिन्छ। We need education for education. लगभग हामीमा धेरैमा यो प्रब्लम भइसक्यो कि शिक्षा हासिल गर्नु छ भने पनि पहिला शिक्षा चाहियो कि शिक्षा प्राप्त गर्नको लागि पनि शिक्षा नहुँदाखेरि समस्या हुन्छ, होइन? जस्तो विद्यालयमा शिक्षा प्राप्त गर्नको लागि के शिक्षा हुनु पर्यो? अभिभावक विद्यार्थीहरूमा नियमित विद्यालयमा उपस्थित शिक्षा हुनु पर्यो, होइन र?
Yes.
शिक्षा चाहिन्छ, शिक्षा चाहिन्छ भन्ने बालबालिका रेगुलर स्कुलमा गएन भने के हुन्छ? शिक्षा प्राप्त हुन्छ? हुँदैन। पहिला पहिला स्कुल जानुपर्छ भन्ने शिक्षा हुनु पर्यो।
हुँदैन।
त्यसैले we need education for education भनेको यस्तो अवस्था हो। We need education, पहिला हामीलाई शिक्षा चाहिन्छ, फर एजुकेसन शिक्षाको लागि पनि शिक्षा। हाम्रो देशमा अभाव भएकै यही हो प्रब्लम। शिक्षा कसरी प्राप्त हुन्छ भन्दा शिक्षाको लागि पनि शिक्षा चाहियो कि अब हो। त्यस कारणले हामीले यसलाई भन्छ we need education for education अथवा एजुकेसन निड्स फर एजुकेसन। एजुकेसनलाई आवश्यक हुन्छ
Need for
है त। ल, अब हामीले इन्डिभिजुअलबाट मेरो तपाईँसँग एउटा व्यक्तिगत कुरा छ भन्दा इङ्ग्लिसमा कसरी भन्ने? I have an individual talk.
I have individual your
I have an individual
I have an individual talk
to you, with you होइन।
To you.
With you नभन्ने, I have an individual talk to you.
Talk to you.
तपाईँसँग व्यक्तिगत कुरा छ भनेको है।
Yes.
Can we have an individual talk? Individual जस्तो यो मेरो, this is my individual matter, this is my
This is my individual matter.
Individual matter. यो मेरो इन्डिभिजुअल म्याटर हो, व्यक्तिगत कुरा हो। इन्डिभिजुअल, यसलाई भन्छ इन्डिभिजुअल, राइट?
Yes.
ल, यो कतिवटा छ? सातवटा छ हामीसँग। टाइम डी फर ज पनि हुँदो रहेछ, शब्दको बिचमा डियु भएमा ज, जस्तो एजुकेसन डी फर ज भयो, you for उ भयो, जु भयो। इन्डिभिजुअल भन्दा डी फर ज, you for उ भएर यसरी इन्डिभिजुअल भएको। अब हामी थोरै भर्ब वान, भर्ब फाइभसँग सम्बन्धित केही हाम्रो होमवर्क छ, यसमा चर्चा गर्छौँ। ठिकै छ। अब हामीले अलिकति रेगुलर एटेन्डेन्सलाई महत्त्व दियौँ। हजुर, हामी सबैले जतिसम्म हामी 16, 17, 20 जना मात्रै पनि रेगुलर सकेसम्म समय निकालौँ। हुन त हजुरहरूले भिडियोहरू हेरिराख्नु भएको हुन्छ, भिडियो हेरेर मात्रै पुग्दैन। यहाँ भयो भने क्लासमा अलिकति उपस्थित भयो भने पढाउने जोस पनि अलग हुन्छ कि विषयवस्तु कन्टेन्टहरू दिने कुराहरूमा पनि फरक पर्छ, उपस्थिति पनि त्यति महत्त्वपूर्ण हुन्छ है। त्यस कारणले हामी रेगुलर उपस्थित, तपाईँ अब पाँचजना हुनुहुन्छ भने मेरो यो पढाउने जागरै आउँदैन। रियल्ली जोसुकै टिचरलाई पनि त्यो हुन्छ।
भिडियोमा हेर्नु र यसरी पढ्नुमा धेरै फरक त पर्दो रहेछ सर। मलाई टाइम नमिल्दा म भिडियोमा हेर्छु क्या।
हो, बरु पढाउँ जिरो।
यसरी भनेकोमा धेरै चिज बुझिन्छ, भिडियोमा आएर बुझिँदो रहेछ।
समस्या कहाँनिर हो, छलफल गरौँ। हजुर हामीले नै यो क्लास चलाउने हो, हजुर हामीमै निर्धारित, हजुर हामीमै भर पर्छ यो क्लास। कुनै यहाँ बाहिरको नसोचौँ कसैले कसैलाई। म छुट्टै पृथक, मैले केही भन्दैमा सरलाई अप्ठ्यारो लाग्ने हो कि त्यस्तो पनि नसोच्नुहोस्। म एकदमै यस्तो मामलामा मलाई कसैले केही भन्दैमा म त्यो अप्ठ्यारो मान्ने त्यस्तो स्वभावको छँदै छैन। कहिलेकाहीँ अब सामान्य रूपमा कहिलेकाहीँ इरिटेट भइहाल्ला, कहिले त्यो आफ्नो ठाउँमा एउटा व्यक्तिका गुण हुन्, त्यो ठुलो कुरो होइन। तर हजुर हामीले नै सल्लाह गरेर कसरी सिक्ने वातावरण गराउने हो। हजुरहरूको एटेन्डेन्स मैले भने नि, ल यहाँ मानौँ अहिले पाँच छजना भए पनि क्लास त चल्छ, तर के त्यो प्रभावकारी हुन्छ त क्लास? हुँदैन, दिक्क लाग्छ पढाउनलाई पनि, मेरो कमजोरी भयो कि मैले के सन्तुष्टि दिन सकिनँ, चिन्ता लाग्छ नि, हो कि होइन भन्नुहोस् न? त्यस्तै हो कि। त्यस कारणले अब हजुरहरू सकेसम्म होला बाध्यता होला न हजुरहरूको, त्यो म बुझ्छु, मेरा पनि बाध्यता छन् उपस्थित हुन नसक्ने। मेरो छिमेकी, मेरो ठ्याक्कै मेरो आफ्नै नाता पर्ने एकजना मेरो हजुरआमा पर्ने बित्नु भएको छ, तर म यो क्लासमा छु कि त्यहाँ छोडी छोडी मैले त्यहाँ म्याडमहरूलाई पठाएर पनि म त्यहाँ जानै पर्ने हो। अहिले मेरो जहाँ जुन ठाउँमा मेरो बुवा आमाको घर छ, ठ्याक्कै त्यो घरसँग जोडिएको घरमा त्यहाँ मेरो आफन्त बित्नु भएको छ। के गर्ने, यो क्लासको लागि बसिरहेको छु। बाध्यता त हुन्छ त, मैले यहाँ एउटा बहाना देखाएर एउटा सूचना हालेर जान सक्थेँ त, ए उपस्थित पनि धेरै हुनुहुन्न, लापरवाही गरौँ भनेपछि। तर मैले के सोचेँ, 5 जना आए पनि मैले क्लास लिनुपर्छ भनेर बसिरहेको छु कि हुन्छन् बाध्यता, म मान्छु।
एउटा कुरो चाहिँ नेटले पनि समस्या गरिरहेको छ।
हेर्नुहोस्, मैले भर्खरै फेसबुकमा अपलोड गरेको छु, मेरो बजै पर्ने मेरो भिनाजुको आमा बित्नु भएको छ कि अब अहिले तयारीमा छ, तर म त्यहाँ नजाँदा उनीहरूलाई कस्तो लागेको होला। मेरो घर परिवार जुन ठाउँमा म हुर्केँ खेलेँ, जुन बजेले मलाई हुर्काइन् तिनै बजे बितेकी छिन् होइन, बित्नु भएको छ, उहाँको डेथ भएको छ। तर पनि म यहाँ छु त कमसेकम हेर्नुहोस् न, मैले हजुरहरूलाई सम्झेर नै हो के, हजुर हामीको यो कक्षाको महत्त्व नै सम्झेर हो। सबैले बुझौँ न, अलिअलि सिरियस हौँ। अब बुझिन्न भने पनि बरु छलफल गरौँ, सामान्य कुराहरू सिकौँ। यहाँ ठुलै हामीले यहाँ कुनै डिग्री पिएचडी गर्नु छैन, सिक्नु छ, ल्याङ्ग्वेज बोल्न सिक्ने हो। अझै हामीसँग धेरै समय छ। 40 दिनको बेसिक क्लास भनेका छौँ हामीले, 30 दिनको इन्टरमिडिएट, 70 दिन। अब ठिकै छ, हजुरहरूले अब अन्यत्र अरू क्लास पनि कतै अन्यत्र पनि जोइन गर्नुभएको छ भने त्यो पनि समस्या राख्नुहोस्। यदि हजुर हामीमध्ये कोही छौँ भने पनि ठिक छ, मैले अन्यत्र पनि लिइरहेको छु, त्यसैले टाइम छैन, भिडियो हेरिरहेको छु भन्नुहोस् होइन। अब यदि त्यस्तो छ भने पनि
त्यस्तो छ नि सर, टाइमै नमिलेर पनि हो, टाइम अब ड्युटी गर्नै पर्यो।
हो, त्यो पनि हो, बाध्यता त्यो पनि होला। अब कहिलेकाहीँ कतिपय साथीहरू ड्युटीमै भएर पनि उहाँहरूले मलाई बोल्न मिल्दैन, म ड्युटीमा छु भन्नुभएको छ। क्लास त अब कतिपय ड्युटीमा जोइन गर्न नमिल्ने पनि होला।
मेरो मिल्दैन सर ड्युटीमा,
तर
मसित नेट हुँदैन बाहिर हिँडेपछि।
त्यसमा जोड्यौँ, केही न केही हामी सिक्ने उद्देश्य नै छ, नसिक्ने भए त हजुरहरू आउनु भएकै छैन। त्यत्तिकै त रहरले यसो भन्ने त्यस्तो त छैन हाम्रो।
दिमागले त क्या गरे अहिले?
बरु हो, बरु हामीलाई सिक्न कठिनाइ भएको हुनसक्छ। कहिलेकाहीँ हिँड्दा हिँड्दा होइन बाटो खुट्टामा बिजायो भने हामी आराम गर्छौँ नि, त्यस्तो भएको हुनसक्छ बरु। त्यसो हो भने पनि सकेसम्म हिँड्ने प्रयास गर्ने हो। ल, हामीले यहाँ केही सूत्रहरू यहाँ राखिएको छ, यो सूत्रको आधारमा वाक्य बनाउनु थियो। हामीले केही भवहरू पनि अब क्रमशः हामी त भर्खर प्रोनाउन्सिएसन स्पेलिङ रुल्समा छौँ, अब मुख्य च्याप्टरमा त हामी गएकै छैनौँ, क्लास त लगभग सुरु भएकै छैन भन्दा पनि हुन्छ। अझै छुटेको छ भने पनि हजुरहरू रेगुलर जोइन गर्नुभयो भने धेरै उपलब्धि हासिल गर्न सक्छौँ हामीले। ल, म घर जान्छु भन्दा आईसँग के हुन्छ? I go.
I go home.
I go home.
I go home.
यसरी जान्छु भन्दाखेरि हामीले गो भन्न पर्यो। जान्छौँ भन्दाखेरि के हुन्छ? जान्छौँ भन्दा पनि गो। गो भनेको के हुँदो रहेछ? जान्छु, जान्छौँ, जान्छन्। जान्छु, जान्छु, जान्छौ, जान्छौँ, जान्छ।
जान्छन्।
जान्छु भने पनि गो लाग्छ है, जान्छु भन्दा पनि गो। यहाँ खासमा आई सातवटा प्रोनाउन, I भनेको म जान्छु, हामी जान्छौँ भन्दा पनि गो नै लाग्छ। जान्छु, जान्छौँ भन्दा यस्तो हुन्छ। हामी घर जान्छौँ भन्दा
We go home.
We go home.
Home.
We go home.
We go home. होमको अगाडि टु लगाउनु हुँदैन,
गो मात्रै हो।
हुँदैन, गो होम।
We go home.
यसरी गो भनेको जान्छौँ पनि हुँदो रहेछ है। जान्छु, जान्छौँ, तपाईँ घर जानुहुन्छ।
You go home.
You go home.
You go home.
सँग पनि गो लाग्छ है, युसँग पनि गो, you go home. अब I, we, you र देसँग गो लगाउने हो। ऊ घर जान्छ भन्दा अब यहाँ गोले काम गर्दैन, जान्छ।
He goes.
Goes. Goes.
He goes.
Goes home. जान्न भन्दा
He goes.
He doesn't go home.
He goes.
He goes home.
त्यो simple. He goes home भन्ने, ऊ घर जान्छ। जान्छ, जान्छे भन्नु पर्यो भने जान्छ, जान्छे, जान्छे यस्तो भन्नु पर्यो भने गोज लाग्छ। सीसँग पनि गोज लाग्छ। He
He goes.
Home.
He, she, it, they. I, we, you, he, she, it, they. पहिला हामी सब्जेक्ट सम्झिनु पर्यो। I, we, you,
You.
He, she,
She.
It.
र they.
It.
जस्तो यो घर जान्छ, जस्तो this is my dog, यो मेरो कुकुर हो। It Goes SOM
It goes home.
Goes home.
यसरी जान्छ है, जान्छ यस गोज लाग्यो। It goes home.
तिनीहरू घर जान्छन्।
They go home.
They go home.
They go Home.
Go home.
तिनीहरू घर जान्छन्। They go home.
तिनीहरू घर जान्छन्।
तिनीहरू घर जान्छन् भन्दा they go home भन्ने। यहाँ कुन कुन सब्जेक्टको युज गरियो एकचोटि सब्जेक्ट सम्झौँ न हामी। म भनेकोलाई आई भन्दो रहेछ, हामी भन्दाखेरि डब्ल्यू लाग्दो रहेछ, तपाईँ भन्दा के लाग्छ? W sorry Y you, ऊ भन्दा HE he, उनी भन्दा SHE C, यो भन्दा IT it र they भन्दा THEY they. अब हामीले बुझ्नु पर्यो कुनसँग भर्ब 1 कुनसँग भर्ब 5 लाग्यो भनेर। I we you देसँग भर्ब 1, he C इटसँग verb 5, GOES goes भनेको भर्ब 5। अब फेरि पनि हामीले I we you मै जाउँ। म घरमा छु भन्दा के हुन्छ? आईसँग के लाग्छ?
I'm at home.
I'm at home.
आईसँग am लाग्यो। हामी घरमा छौँ।
We are at
We are at home.
Home, हामी घरमा छौँ। तपाईँ घरमा हुनुहुन्छ।
You are at home.
You are
At home.
You are at home. You are at home. तपाईँ घरमा हुनुहुन्छ। ऊ घरमा छ।
He is at home.
He is at home.
Is at home. एकदम सजिलो। Is at HOME home. उनी घरमा छिन्।
She is at home.
सीसँग पनि is लाग्छ है, सीसँग पनि is लाग्छ। यसको अब नेगेटिभ इन्ट्रोगेटिभ त छँदैछ। यो घरमा छ।
It is at home.
It is at home.
At home. यो घरमा छ। तिनीहरू घरमा छन्।
They are at home.
They are at home. यसरी एमआरको प्रयोग यसरी गर्छौँ।
At home.
Is am are, subject plus is am are plus other words भनेको के हो? छु, छ, छु, छन् आदि भन्ने हुन्छ है। एम भनेको छु, we are हामी छौँ, आर भनेको छौँ, you are at home भनेको हुनुहुन्छ, he is at home उहाँ घरमा हुनुहुन्छ, सी is उनी घरमा छिन्, she is at home, it is at home. अर्को हामीले सँग छ, छ, छु, छौँ, छन् भन्दा is am are लगाउनु पर्यो, तर सँग छ भन्दा फेरि हामीले ह्याज have लगाउनु पर्यो।
Has have.
मसँग केही पैसा छ।
I have some
I have some money.
I have some money हुन्छ है।
Some money.
I have some money. यसको नेगेटिभ चाहिँ फेरि फरक छ। I don't have भन्नु
Don't have some money.
I don't have Any money.
any money. Any money यस्तो भन्नु।
Any money.
हो, मसँग छैन भन्दा I have not भन्ने होइन, I don't have भन्नु।
I don't have.
I don't have any money. त्यसै मसँग केही पैसा छ र? Do I have
Do I have any money?
Some Any money?
Money भन्नुपर्छ। त्यसरी don't होइन, don't I have
I have
I have any money?
Don't I have Any money?
any money. Any money?
मसँग केही पैसा छैन र भन्दा यसरी यो यसलाई भन्छ नेगेटिभ इन्ट्रोगेटिभ। मसँग के छ? What do I
What do I have?
I have.
यसरी यो पाँच प्रकारको वाक्य, यसलाई भन्छ अफर्मेटिभ, I have मसँग छ। यसलाई भन्छ नेगेटिभ, मसँग छैन, I don't have. यसलाई भन्छ interrogative, do I have any money, do अगाडि आई पछाडि जान्छ। यसलाई भन्छ नेगेटिभ इन्ट्रोगेटिभ, यो don't अगाडि आई पछाडि जान्छ, don't I have any money. यसलाई भन्छ what do I have, any मनीको ठाउँमा what अगाडि जान्छ, एनी मनीको इन्ट्रोगेटिभको एनी मनी what भएर जान्छ, बाँकी do I have छ नि यो पछाडि जस्ताको तस्तै जान्छ है। एनी मनी के हुँदो रहेछ? What भएर गयो। Do I have के भयो? वाटको पछाडि गयो। What do I have, मसँग के छ। यसरी हामीले पाँच प्रकारको वाक्य बनाउन सक्छौँ। ल अब हामी, ल मिना म्याम, हामीसँग केही पैसा छलाई के भन्ने? हामीसँग केही पैसा छ Mina ma'am, Mina Giri.
Good morning, sir.
Good morning ma'am.
Everyone, good morning.
Everyone, ल यहाँ सम्पूर्ण good morning. We have
We have
some money.
Some money.
हामीसँग केही पैसा छ भन्दा we have some money. हामीसँग केही पैसा छैन।
हामीसँग केही पैसा छैन।
We don't have.
We don't have
समलाई के नि?
Any money.
Any money. ल इन्ट्रोगेटिभ।
Interpreting.
Do we have भन्ने, do अगाडि।
Do.
Do we have?
Do have any money?
के हामीसँग केही पैसा छ? हामीसँग पैसा छैन र?
हामीसँग पैसा छैन। Don't
Money?
Don't have any money.
What do we have? हामीसँग के छ?
What do we have?
यसरी पाँच प्रकारको।
हामीसँग के छ?
We don't have any money, हामीसँग कुनै पैसा छैन। Do we have any money? हामीसँग कुनै पैसा छ र?
छ र?
भयो। Next, don't we have any money? हामीसँग पैसा छैन र? What do we have? हामीसँग तपाईँसँग केही पैसा छ भन्नुहोस् म्याम। ल, तपाईँसँग केही पैसा छ?
पैसा, you have for any money?
Some money, some money.
A, some money.
नेगेटिभमा any money भन्ने हो।
ए।
उसँग केही पैसा छ।
उसँग केही पैसा छ। He have for any, we have.
Some He has some money, ma'am.
He have some money.
हिसँग have हुन्न। अब यहाँनिर हामीले सिक्न पर्ने कुरा, he C इटसँग ह्याज, अरूसँग have. हेर्नुहोस् न, आईसँग ह्याभको प्रयोग भयो, I have some money. वीसँग पनि have गर्ने, ह्याज र ह्याभमा। मनी, हामीसँग केही पैसा छ। युसँग पनि have, हिसँग ह्याज लाग्छ है, हिसँग ह्याज हुन्छ। He has some.
He has some money.
उसँग केही पैसा छ, सीसँग पनि ह्याज लाग्छ।
Sheसँग।
He has some money.
She has some money.
त्योसँग केही पैसा छ। It has
It has Some money.
some money. जस्तो हामीले भन्न सक्छौँ, this is my purse, it has some money, होइन? This is my purse, it has some money पनि भन्न सकिन्छ।
This is my purse. Is I has some money.
It has उनीहरूसँग केही पैसा छ भन्दा हामीले they have
They have some money.
Good.
A.
Have some money.
Yeah.
They have some money. अब यदि छैन भन्दा don't have गर्ने है। ह्याज छ भने डजन्ट have हुन्छ। जस्तो सी जो जोसँग ह्याज लागेको छ नि, त्योसँग डजन्ट have गर्ने हो म्याम।
हजुर।
जस्तो he has some money छ भने he doesn't, doesn't have.
He doesn't have money. Some money.
Any money, any money.
Any money.
Does he have any money?
Does he have any money?
उसँग केही पैसा छैन भन्दा doesn't he have any money?
पैसा छैन। Doesn't he
Have any money? What does he have? उसँग के छ भन्दा what does he have?
उसँग के छ?
What does he
What does he have?
have? हो, यो Subject plus main verb plus other वर्ड्समै पर्छ यो है। ह्याजलाई हामीले के गर्नु पर्दो रहेछ? ह्याजलाई के गर्ने? डजन्ट ह्याभमा लिने।
Doesn't have भन्दैन।
He doesn't have any money गर्ने। अनि यो डजलाई अगाडि लैजाने, does he have any money?
हजुर।
अनि के उसँग केही पैसा छ? फेरि डजन्टलाई अगाडि लिने, doesn't he have any money गर्ने। त्यसपछि उसँग के छ? What does he have गर्ने। What does he
What does he have? उसँग के छ?
उसँग के छ? ल, thank you, thank you so much, ma'am.
हजुर।
हस्, ल।
Thank you sir, thank you.
यति गरौँ, भोलि हामी प्रोनाउन्सिएसन रुल।
ल हुन्छ। अनि दिदी के भएर डेथ भएको? बिमारी चाहिँ के थियो हजुरको दिदीको?
दिदीको भन्नाले मेरो दिदीको सासु आमा, उहाँ अलिक वृद्ध नै हुनुहुन्थ्यो, वृद्ध नै हुनुहुन्थ्यो।
ए, बिमारी हुनुहुन्थ्यो?
बिरामी हुनुहुन्थ्यो। अलिक उमेर पनि लगभग 90 एबोभको हुनुहुन्थ्यो। त्यही भएर पनि अब क्यान्सरबाट पीडित हुनुहुन्थ्यो अन्तिम आवरमा। त्यो उहाँको डेथ ल।
ल सर, हस्। हस्।
Thank you so much हजुरहरूलाई। ओके।